जन्मदिन अथवा बार अनुसार तपाईको रक्षक देवता को हुन् त? आज विशेष गरेर तपाईको हप्ताको 7 बार मध्ये तपाईको जन्म कुन बार भएको, तपाईको बार अनुसार तपाईलाई सदा सर्वदा सहायक गर्ने तपाईको सहायक देवी देवता को हुनुहुन्छ र एक सेन्टेन्समा चाहिँ तपाईहरू कस्तो खालको हुनुहुन्छ भन्ने बारेमा मैले बारको अनुसार दिनको अनुसार चाहिँ तपाईहरूमा चाहिँ यो जानकारी दिँदैछु। नमस्कार, राधे श्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन आफ्नो बारेमा, घर परिवारको बारेमा जान्न चाहनुहुन्छ भने 9863 45 62 33 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईहरूलाई मैले बारको अनुसार चाहिँ तपाईको सहायक, तपाईको रक्षक देवता को हुन् र एक शब्द एक सेन्टेन्समा चाहिँ तपाईहरू कस्तो हुनुहुन्छ त्यस बारेमा भन्छु। आइतबार जन्मिने व्यक्तिहरूको विशेष सूर्य भगवान, आइतबार भनेको सूर्यको बार हो, सूर्यले प्रतिनिधित्व गर्छ। त्यस कारणले गर्दा यदि तपाईको जन्म आइतबारको दिन भएको हो भने तपाईको रक्षक देवता सूर्यदेव हुनुहुन्छ र तपाई नेतृत्व गर्न सक्ने तेज र आत्मबल भएको खालको व्यक्ति हुनुहुन्छ। तपाईको एकदम जुन सूर्यको मन्त्र रहेको छ यस बारमा चाहिँ तपाई जुन आफ्नो बार अनुसारको चाहिँ तपाईले यो मन्त्र जप्नुभयो भने तपाईको जीवनमा झन थप ऊर्जा र सकारात्मक परिवर्तनहरू आउँछन्। मैले बार अनुसारको तपाईको मन्त्र पनि दिन्छु है। तपाईको मन्त्र यस प्रकार रहेको छ आइतबार जन्मिनेहरूको लागि ओम घृणी सूर्याय नमः, यो मन्त्रको तपाईले जप गरेर अघि बढ्न सक्नुहुनेछ। सके 108 पल्ट जप्नुहोस्, नसके तपाईले 12 पल्ट जप गरेर दिनको सुरुवात गर्दा तपाईको लागि सकारात्मक रहन्छ। सोमबार जन्म हुने व्यक्तिहरूको देवता चाहिँ रक्षक देवता, सहायक देवता चाहिँ भगवान शिव हुनुहुन्छ। सोमबार जन्मिने व्यक्तिहरू एक सेन्टेन्समा भन्नुपर्दा शान्त, अनुशासित र भक्तिपूर्ण हुने गर्दछन्। तपाईको मन्त्र रहेको छ ओम नमः शिवाय। ओम नमः शिवाय मन्त्रको चाहिँ प्रत्येक दिन जाप गर्दा र विशेष गरेर सोमबार जन्मिनेले सोमबारको दिनमा शुद्धताको साथमा ओम नमः शिवायको मन्त्र जप गर्दा भोलेनाथको असीम कृपा मिल्नेछ र तपाईको चन्द्रमा पनि स्ट्रङ बन्नेछ। मंगलबार जन्मने व्यक्तिहरूको देवता चाहिँ हनुमानजी अथवा गणेश, मंगलदेव, सरी गणेश होइन मंगलदेव हुनुहुन्छ। तपाई जो मंगलबार जन्मिनुहुन्छ तपाईहरू एकदम निडर, साहसी र अलिकति कठोर खालको हुने हुन्छन् र तपाईको मन्त्र यस प्रकार रहेको छ ओम हनुमते नमः। यसलाई 108 पल्ट जप गरेर तपाई अघि बढ्न सक्नुहुनेछ। बुधबार जन्मिने व्यक्तिहरूको इष्टदेवता गणेश अथवा विष्णु भगवान हुनुहुन्छ। तपाईहरूले जो बुधबार जन्मिनुहुन्छ, बुधबार जन्मिने व्यक्तिहरू एकदम बौद्धिक, चञ्चल र मिलनसार प्रकृतिको हुने गर्दछन् र यस बार जन्मनेहरूको लागि मन्त्र यस प्रकार रहेको छ ओम गम गणपतये नमः। यस मन्त्रको तपाईले 108 पल्ट अथवा 21 पल्ट जप गरेर दिनौँ दिनको सुरुवात गर्नु तपाईको लागि अत्यन्त शुभ रहनेछ। र बिहिबार जन्मने व्यक्तिहरूको देवता गुरु बृहस्पति अथवा नारायण भगवान हुनुहुन्छ र कुल देवतालाई पनि बिहिबार जन्मनेहरूको देवता, रक्षक देवता भनेर मान्न सकिन्छ। तपाई ज्ञान र धर्ममा रुचि, तपाईको एकदम रुचि, बलियो खालको रुचि देखिन्छ र तपाई बिहिबार जन्मनेहरूको लागि रक्षक मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः। यस मन्त्रको 108 पल्ट जप गरेर अघि बढ्न सक्नुहुनेछ। शुक्रबार जन्मनेहरूको लागि मा लक्ष्मी अथवा माता दुर्गा। लक्ष्मीको असीम कृपा रहने शुक्रबारको दिन माता लक्ष्मीको बार हो। यस दिनमा जन्मनेहरू सौन्दर्य, प्रेम र करुणाको खानी हुने गर्दछन्। तपाईहरूको लागि रक्षक सहायक मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्रको तपाईले 108 पल्ट जप गरेर अघि बढ्न सक्नुहुनेछ। नभए तपाईले 23 पल्ट जप गर्दा पनि भयो थोरैमा।
र शनिबार जन्मने व्यक्तिहरूको भगवान हुनुहुन्छ शनिदेव अथवा कालभैरव। र यस दिन जन्मने व्यक्तिहरू गम्भीर, कर्मठ र न्यायप्रिय हुने गर्दछन्।